अमेरिकामा डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि चुनाव जितेदेखि नै विश्वभरमा हलचल जारी छ। खासगरी चीन र रुस जस्ता अमेरिकाका परम्परागत प्रतिद्वन्द्वी मात्र होइनन्, बरु ट्रम्प पुनः चुनिएपछि अमेरिकाका सहयोगी देश पनि उकुस मुकुसको स्थितिमा छन्। कारण हो भू राजनैतिक मुद्दाहरूलाई लिएर ट्रम्पको रवैया। हालै ट्रम्पले आफ्ना बयानहरूका माध्यमले यी सहयोगी देशहरूमा हलचल मचाइदिएका छन्, चाहे त्यो क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने कुरा होस् वा ग्रीनल्यान्डलाई खरिद गर्ने उनको टिप्पणी वा पनामा नहरलाई पुनः अमेरिकी नियन्त्रणमा ल्याउने उनको चेतावनी। ट्रम्पले लगातार यस्ता बयान दिँदै आएका छन्, जसले विश्वस्तरमै अमेरिकाको आगामी नीतिहरूलाई लिएर चिन्ता उत्पन्न गराएको छ। यसबीच अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा रिपब्लिकन सांसदहरूले एकपछि अर्को गर्दै यी तिनै मुद्दाहरू ग्रीनल्यान्ड, पनामा नहर र मेक्सिको खाडीलाई लिएर विधेयक पेश गर्न प्रस्ताव राखेका छन्। यसमध्ये सबैभन्दा धेरै चर्चा ग्रीनल्यान्डमा केन्द्रित विधेयक मेक ग्रीनल्यान्ड ग्रेट अगेन एक्टका बारेमा पनि चर्चा भइरहेको छ। यदि यो विधेयकले संसदको स्वीकृति प्राप्त गर्यो भने त यसले ट्रम्पको ग्रीनल्यान्ड खरिद गर्ने सपना साकार हुन जान्छ। अब आखिर ट्रम्पको मेक अमेरिका ग्रेट अगेन नाराको जस्तै शब्दावली भएको विधेयकमा ग्रीनल्यान्डलाई लिएर के हुन्छ, पनामा नहर र मेक्सिको खाडीलाई लिएर अमेरिकी संसदमा के होला, यसका माध्यमले कुन प्रकारले डोनाल्ड ट्रम्पको सपना पूरा हुन सक्छ, यसको अलावा विधेयकलाई लिएर अमेरिकामा घरेलु राजनीति कुन प्रकारले विभाजित हुन सक्छ, यसबारेमा चर्चा गरौँ। सबैभन्दा पहिला के हो मेक ग्रीनल्यान्ड ग्रेट अगेन विधेयक, यसबारे जान्ने प्रयास गरौँ। डोनाल्ड ट्रम्पका तर्फबाट ग्रीनल्यान्ड र अन्य क्षेत्रहरूमा कब्जा, नियन्त्रण र नाम बदल्ने कुरालाई मानिसहरूले सुरुवातमा उनको विवादास्पद बयान दिने पुरानै बानीसँग जोडेर हेरेका थिए। यद्यपि ग्रीनल्यान्ड खरिद गर्ने, त्यसमा कब्जा गर्ने बारे दिएको बयान र यहाँसम्म कि यो द्वीपलाई लिनका लागि सेनाको प्रयोग गर्ने कुरामा अस्वीकार नगरेपछि यो मुद्दालाई लिएर ट्रम्पको रवैयालाई गम्भीरतापूर्वक लिन थालिएको छ। अब ग्रीनल्यान्डसँग जोडिएको विधेयक प्रस्तावित भएपछि युरोपदेखि रुससम्मले आगामी ट्रम्प प्रशासनको कदमहरूलाई नजिकबाट नियाल्ने तयारी पनि गरिरहेका छन्। रिपब्लिकन पार्टीमा ट्रम्प समर्थक हाउस अफ रिप्रेजेन्टेटिभ्समा मेक ग्रीनल्यान्ड ग्रेट अगेन विधेयक पेश गरेर अमेरिकाका आगामी राष्ट्रपतिको ग्रीनल्यान्ड खरिद गर्ने मनसाय पूरा गर्ने प्रयासमा छन्। यो विधेयकमा ट्रम्पलाई ग्रीनल्यान्ड हासिल गर्नका लागि डेनमार्कसँग छलफल सुरु गर्ने शक्ति दिने प्रावधान राखिएको छ। यो विधेयकलाई रिपब्लिकन पार्टीका सांसद एन्डी ओग्लेसका तर्फबाट पेश गरिएको छ। दुई पेजको यो विधेयकका माध्यमबाट ट्रम्पलाई 20 जनवरीमा राष्ट्रपति पदको शपथ लिनुका साथै अमेरिकाका तर्फबाट ग्रीनल्यान्ड खरिद गर्नका लागि डेनमार्कसँग कुराकानी गर्ने अधिकार दिएको छ। यसमा भनिएको छ, यदि ग्रीनल्यान्ड खरिदलाई लिएर डेनमार्कका साथ कुनै सम्झौता भयो भने राष्ट्रपतिले 5 दिनभित्र यसबारेमा संसदीय समितिहरूलाई जानकारी दिनुपर्नेछ। साथै यससँग जोडिएका कुराहरू र नियम पनि समितिहरूलाई जानकारी गराउनुपर्छ। विधेयकमा अमेरिकी संसदलाई ट्रम्पका तर्फबाट गरिएको कुनै पनि सम्झौतालाई 60 दिनभित्र ब्लक गर्ने अधिकार पनि दिएको छ। यद्यपि राष्ट्रपतिको कुनै पनि फैसलालाई रोक्नका लागि संसदका दुवै सदनहरूले 2/3 बहुमतले प्रस्ताव पास गर्नुपर्छ, ताकि ट्रम्पले भिटोको प्रयोग गरेर संसदको फैसलालाई उल्ट्याउन नसकुन्। यसमा रिपब्लिकन सांसद ओग्लेसको भनाइ छ कि यो विधेयकलाई पेश गर्नका लागि उनलाई 10 रिपब्लिकन सांसदहरूको समर्थन प्राप्त भइसकेको छ। अब अर्को विषय, पनामा नहरलाई लिएर अमेरिकी संसदमा कस्तो प्रस्ताव गयो, यसबारे पनि चर्चा गरौँ। ट्रम्पले कैयौं पटक बयान दिइसकेका छन् कि उनी पनामा नहरको नियन्त्रण पनामाबाट फिर्ता ल्याएर अमेरिकासँगै राख्न चाहन्छन्। उनको यो महत्वाकांक्षा पूरा गर्नका लागि पनि अमेरिकी संसदमा प्रयासहरू सुरु भएको छ। खासमा पनामा नहरको ठूलो हिस्साको निर्माण अमेरिकाकै तर्फबाट भएको हो। 1914मा निर्माण सुरु भएपछि 1977मा यसमा अमेरिकाको पुरै नियन्त्रण रह्यो। पछि अमेरिकी राष्ट्रपति जिमी कार्टरले चरणबद्ध तरिकाले यसको नियन्त्रण पनामालाई नै सुम्पिने निर्णय गरेका थिए। यद्यपि यही पनामा नहरमा अमेरिकी नियन्त्रण फेरि स्थापित गर्नका लागि ट्रम्पले अहिले बयानबाजी गरिरहेका छन्। पनामा नहरको नियन्त्रण अमेरिकामै फिर्ता ल्याउनका लागि प्रस्तावित विधेयकलाई अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ्समा बिहिबार पेश गरिएको छ। यसका माध्यमले अमेरिकाका राष्ट्रपति र विदेश मन्त्रीलाई के अधिकार दिन सकिन्छ भने उनीहरूले पनामाको उपयुक्त समकक्षीसँग पनामा नहरलाई फिर्ता ल्याउनका लागि कुराकानी गर्न सक्छन्। यो विधेयक पनि रिपब्लिकन पार्टीमा उच्च पदस्थ सांसद डस्टी जोन्सनका तर्फबाट पेश गरिएको छ। यसलाई पनामा क्यानल रिपर्चेज एक्ट नाम दिएको छ। अहिलेसम्म यसले सांसद माइक ललर र सांसद एन्ड्रयू क्लाइड समेत 15 सांसदहरूको समर्थन पाएको छ। डेमोक्रेटिक पार्टीका केही सांसदहरूले पनि यसको समर्थन गर्ने बताइएको छ। ट्रम्पको तेस्रो मेक्सिको खाडीको नाम बदलेर अमेरिकाको खाडी राख्ने चाहनालाई पनि कानुनी रूपले पूरा गर्नका लागि पनि अमेरिकी सांसदले प्रयास सुरु गरेका छन्। यसका लागि पनि हाउस अफ रिप्रेजेन्टेटिभ्समा बिहिबार नै विधेयक पेश गरिएको छ। ट्रम्पले भनिसकेका छन् कि मेक्सिको खाडी क्षेत्र अमेरिकाको नै हो र अब उनले यो क्षेत्रको नाम बदलेर अमेरिका खाडी राख्न चाहन्छन्। ट्रम्पका यी सपनालाई पूरा गर्नका लागि जर्जियादेखि रिपब्लिकन सांसद मार्जोरी टेलर ग्रिनले विधेयक पेश गरेका छन्। यो विधेयकलाई Gulf of America Act of 2025 नाम दिइएको छ। विधेयकका प्रावधानहरूका अनुसार यदि यो पारित भयो भने त अमेरिकाका कानूनहरू, नक्सा, दस्तावेजहरू र अन्य सबै रेकर्ड्समा मेक्सिको खाडीको नाम हटाएर सो क्षेत्रलाई अमेरिकाको खाडी नाम प्रयोग हुनेछ। यो विधेयकलाई लागू गराउने जिम्मेवारी गृह मामिला हेरिरहेका मन्त्रीको हुनेछ। विधेयकमा भनिएको छ कि यो पारित भएको 180 दिनभित्र नै सबै संघीय एजेन्सीहरूका प्रमुखहरूले आआफ्नो विभागहरूका दस्तावेजहरू र नक्सामा बदलिएको नामहरू सामेल गर्नुपर्नेछ। ट्रम्पले दोहोर्याउँदै आएको क्यानाडालाई 51औं राज्य बनाउने अभिव्यक्ति भने क्यानाडालाई करको भार बढाउँदै अमेरिकातर्फ झुकाउने रणनीतिका रूपमा हेरिएको छ। ट्रम्पको यो भनाई केहीले अमेरिकाको विस्तारवादी नीति र साम्राज्यवादी बीचको प्रतिबिम्ब मानिरहेका छन्। यसले छिमेकी राष्ट्रहरूको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ। यो अभिव्यक्ति ट्रम्पको राजनैतिक रणनीतिको हिस्सा हुन सक्ने, जसले उनको समर्थकहरूलाई उत्साहित गर्न र राष्ट्रवादी भावनालाई प्रोत्साहन गर्न सक्ने विश्लेषण समेत गरिएको छ। केहीले भने ट्रम्पको यो भनाइलाई व्यङ्ग्यात्मक वा ठट्टाको रूपमा पनि लिएका छन्। क्यानाडाका नेताहरूले ट्रम्पको यस अभिव्यक्तिलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडा अमेरिकाको हिस्सा बन्ने सम्भावना नरहेको बताएका छन्। समग्रमा ट्रम्पको यो अभिव्यक्तिको उद्देश्य स्पष्ट नभए पनि यसले दुई देशबीचको सम्बन्धमा तनाव भन्ने उत्पन्न गराएको देखिन्छ। यसबारे आफ्नो टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।